रिसिभ नगर्ने, ब्लक हाल्ने। हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ, घरमा बस्ने जस्तो ठाउँ छ मलाई।
कसले?
तपाईँले सुरुमा बोल्ने शब्द चाहिँ त्यो एकदम विचार गरेर बोल्नुहोस् है। आफ्नो श्रीमती भयो भन्दैमा तपाईँले जे पायो त्यही बोल्न मिल्दैन। थाहा छ कि छैन तपाईँले नेपालको कानुन पढ्नु भएको छ तपाईँले?
सुन्नु म्याम, सुन्नु।
सबैजनालाई नमस्ते।
यहाँको घर चाहिँ कुन ठाउँ?
मेरो नाम विनिता विक, घर पश्चिम रुकुम चौरजारी नगरपालिका 3।
जस्तो अब यहाँ आफ्नो श्रीमान हराएको भन्ने कुरा लिएर आउनु भएको छ, यहाँको श्रीमान के कति कारणले सम्पर्क विहीन हुनुभएको?
त्यत्तिकै अब कन्ट्याक्टमा कति बेला कति बेला आउनुहुन्थ्यो, अनि कन्ट्याक्टमा आइसकेपछि फेरि ब्लक गर्ने, बस्ने, कन्ट्याक्टमै नआउने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यही भएर।
जस्तो के कति कारणले कन्ट्याक्टमा आउन खोज्नु भएन, यहाँको मोबाइलदेखि सबै कुराहरू ब्लक गर्नुभयो, त्यसको केही कारण त होला नि त?
हजुर सर, खासै कारण त केही छैन जस्तो लाग्छ। अब उहाँलाई सोद्धा पनि केही भन्नुहुन्न, अब कारण के हो यस्तो भन्नु, आउनु भन्दा नआउने। अनि
जस्तो अहिले श्रीमान कहाँ हुनुहुन्छ, जस्तो यहाँले सम्पर्कविहीन भएको भन्ने कुरा ल्याउनु भयो, कतिपय जस्तो सूचना अनुसार कतै हुनुहुन्छ भन्ने सूचना केही पाउनु भएको छ कि या चाहिँ घरबाट निस्किँदा जस्तो यहाँको श्रीमान श्रीमतीको केही बिचमा त्यस्तो दरार केही भएर हो कि के कति कारणले चाहिँ त्यस्तो कुराहरू सिर्जना हुन पुग्यो?
हजुर सर, त्यस्तो झगडा त केही पनि थिएन। उहाँ जनकपुरदेखि कन्ट्याक्ट बिन हुनुभएको, अनि उहाँले अर्कै केटी लगेर दिल्लीमा जानुभएको छ भन्ने खबर सुनेपछि अनि मैले यहाँसम्म आएको। आज चाहिँ उहाँ नेपाल आइसक्नुभयो भन्ने, रिटर्न आउनु भएको छ भनेर सुनेको छु। अनि नेपालको नम्बरमा फोन लागिरहेछ, अनि फोन काट्ने, ब्ल्याकलिस्टमा हाल्ने त्यस्तो गर्नुभएको।
ए जस्तो केटी लिएर तपाईँको श्रीमान जब जानुभयो होइन, अब अहिले घर पनि करिब जनकपुर आइसक्नु भएको छ भन्नुभयो, केटीसँग उहाँको अर्थात् उहाँसँग फोन सम्पर्क भएको यहाँले जानकारी पाउनु भएको थियो?
हजुर सर, अरूले नि भन्नुभयो फोन हुन्थ्यो, केटीले बोलायो, केटी वीरगन्ज बोर्डरसम्म आएको अनि उहाँदेखि सँगै गएको भन्न सुनेको मैले। अनि त्यहाँदेखि कन्ट्याक्टमै आउनु भएन। आज बिहान त्यो एउटा टिकटक पोस्ट गर्नुभएको रहेछ वीरगन्ज बोर्डरको, त्यसपछि मैले नम्बरमा फोन ट्राई गरेको, अनि फोन लागिरहेको थियो, अनि फोन काट्ने, अनि फोन काट्नुभयो पहिला, पछि फेरि फोन रिसिभ गरिसकेपछि म आफ्नो बाटो लागिसकेँ, त आफ्नो बाटो लाग, मलाई नखोज, खोजेर के गर्छस् भन्ने जस्तो कुरा भयो। अनि पछि फोन काटेरै ब्लकमा हाल्नुभयो।
ए यहाँको श्रीमानको नाम चाहिँ?
प्रेम विक सर।
जस्तो प्रेम विक श्रीमान हुनुहुन्छ, यहाँको त घरमा बालबच्चा पनि छन् होला, बिहे भएको कति वर्ष भयो?
बिहे भएको 13-14 वर्ष भइसक्यो सर। छोरा छ एउटा 10 वर्षको। अनि एउटा उहाँ धेरै टर्चर दिनुभएको छ, कन्ट्याक्टमा पनि नआउने, आएपछि पनि अब त आफ्नो बाटो गर, तँभन्दा माया गर्ने मान्छे पाइसके, भेटिसके भन्ने, अब त्यस्तो टर्चरहरू दिनुहुन्छ। अनि उहाँ विदेश जाँदा पनि मैले ब्याङ्कमा ऋणहरू लगेको थिएँ, अनि त्यो ऋण नतिर्दिएर उहाँ ब्याङ्कको कर्मचारीहरूले मलाई टर्चर दिने, अनि त्यस्तै टर्चर दिइराख्नुहुन्छ। बुढाले पनि त्यही टर्चर दिने, उहाँ ब्याङ्कको कर्मचारीहरूले पनि अब पैसा नबुझाएको भएर अनि टर्चर दिइराख्नु भएको।
ए जस्तो अब त्यही त अब यहाँको ब्याङ्कको ऋण पनि छ भन्नुभयो, श्रीमान विदेश जाँदा यहाँले केही पैसा ब्याङ्कबाट ऋण काटेर श्रीमानलाई पठाउनु भयो, श्रीमान विदेश गइसकेपछि ऋण तिर्नु भएन?
हजुर, 2-3 महिना 4 महिना पठाउनु भएको, कम्तीमा 40-50 हजार, 3-4 किस्ता मैले ब्याङ्कमा ऋण तिर्दिएको। त्यहाँदेखि उहाँ पनि केटीसँग लाग्ने, केटीहरूको फोटो हालिदिने, केटीहरूसँग छु भन्ने, अनि अब मेरो मतलब नगर भन्ने। उहाँ मलाई पनि कुवेत छँदा धेरै टर्चर गर्नुभयो। कुवेतदेखि म घर छँदा धेरै टर्चर दिनुहुन्थ्यो, यस्तै केटी विषय लिएर टर्चर दिने, मेरो मतलब नगर, मेरो खोजी नगर भन्ने, छोराको लागि त सोच्नु पर्यो, छोराको लागि सोचिदिनु भन्दा पनि छोरा मेरो होइन भन्ने, कहिले के भन्ने, अनि त्यस्तै टर्चरहरू दिइराख्नुहुन्छ। अनि बेला बेला कन्ट्याक्टमा आए पनि कन्ट्याक्ट बिन हुने, ब्ल्याकलिस्टमा हालिदिने, प्रायः कन्ट्याक्टमै नआउने। आज चाहिँ बिहान कन्ट्याक्ट भएको थियो, 2-3 मिनट कुरा भएको। अनि तैँले भन्दा पनि मैले माया गर्ने मान्छे पाइसकेँ, म कोसँग छु भन्दा थाहा हुँदा हुँदै पनि किन मलाई खोजेर हिँडेको, के गर्न सक्छस् त भन्ने, अब त्यस्तै कुराहरू गरेर फोन काटेर ब्लकमा हाल्नुभएको।
हजुरको श्रीमानले भगाएर लिएको केटीको नाम थाहा छ यहाँलाई?
केटीको खासै नाम थाहा छैन सर। अनि कुरा चाहिँ हुन्छ भन्ने सबैलाई थाहा थियो। आफैले पनि भन्नुभयो, मैले केटी लगेको, तँभन्दा माया गर्ने मान्छे मसँग छन्, मेरो पछि नलाग, त आफ्नो बाटो गर भनेर टर्चर दिने काम बार बार गर्नुहुन्थ्यो। 2 वर्षदेखि नै यस्तै टर्चर दिइराख्नुहुन्थ्यो।
ए, 2 वर्षदेखि यहाँहरूको वैवाहिक सम्बन्धमा केही त्यस्तो खालको दरार आयो, जस्तो केटी लिएर उहाँले गइसकेपछि अहिले घरमा पनि एकजना छोरा छ भन्नुभयो। उहाँले छोराको लागि तपाईँ यतिको राम्रो फ्यामिलीको लागि केही सोच्नु भएन होला?
हजुर सर, मैले त धेरै सम्झाएको उहाँलाई, छोरा छ, केटीको पछि नलाग्नु, आफ्नो बुढी बच्चा सम्झिनु भन्न धेरै सम्झाएँ, धेरै कोसिस गरेँ। उहाँको आमा बुवाले पनि धेरै सम्झाउनु भयो, साथीहरूले, फ्यामिलीहरूले सबैले सम्झाउँदा पनि उहाँले मान्नु भएन, सुन्नु भएन। अब धेरै टर्चर दिइसकेपछि म यहाँसम्म आएको सर।
जस्तो अब तपाईँको श्रीमानले टर्चर दिनुभयो, केटी पनि लिएर जानुभएको छ, अब के भन्नुहुन्छ त? जस्तो उहाँले लिएको केटी स्वीकार गर्न सक्नुहुन्छ कि यहाँले? के छ यहाँको राय सल्लाह चाहिँ?
हजुर सर, अब यदि लिनु नै भएको छ भने चाहिँ भन्नु चाहिँ मलाई भन्नुभएको छ, म जो मान्छेसँग छु त्यो थाहा।